मन्जु आइसके हजुरहरूको मोबाइलमा आयो, सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म अलिक घरभन्दा बाहिर परिवेशमा छु। आज म गोमा दिदीको घरमा आएको छु साथीहरू। आज चाहिँ हाम्रो यहाँ पानीपुरी खाने प्लान भइरहेछ। यहाँ सबैजना मिलेर, दिदीबहिनी मिलेर। अब बेरोजगारीले गर्ने नै यही त हो नि होइन, कहिले ओल्लो गर कहिले पल्लो गर गर्यो, के खान मन लाग्छ बनायो खायो होइन, यस्तै छ हाम्रो दिनचर्या। आज चाहिँ हामी पानीपुरी खान गइरहेका छौँ है त साथीहरू। तपाईँहरूलाई पनि यसै भिडियोबाट इन्भाइट गर्दैछु, ल आउनु है, पानीपुरी लभर जति हाम्रो घरमा आउनु होला। अब यहाँ यो घरबाट सीता आन्टी निस्किँदै हुनुहुन्छ। अब म आइसकेँ, अब यो गोमा दिदीको घर, अब भिडियो जान्छ। भित्र को को हुनुहुन्छ त? ल त गाइस, यो गोमा दिदीको किचन। आज यहाँ पुरा पानीपुरी पार्टी।
मैले यहाँ पानीपुरी बनाउँदैछु।
हाम्रो भिआइपी गेस्टहरूलाई चाहिँ मैले अघि नै देखाइसकेको थिएँ, तपाईँहरूलाई थाहा छँदैछ, उहाँहरू पनि आइसक्नु भयो। के कस्तो भयो
पनि राष्ट्र बेइज्जतै गर्ने भिआइपी लाएर
यो भने बन्नुपर्छ क्या, कोही कोही बेला सधैँ बन्न पाइने चिज हो। आजको पानीपुरी चाहिँ यस्तो छ हाम्रो। यहाँ हाम्रो सम्झना दिदी चाहिँ पानीपुरी
मास्टर
मास्टर भइरहनु भएको, हेल्प गरिरहनु भएको गोमा दिदीलाई। अनि पानीपुरीको पानी चाहिँ देख्दिनँ साथी हो, कता?
पानी चाहिँ
यता यता यता।
ए ल, पानीपुरीको पानी चाहिँ यता साथीहरू।
प्याज खुर्सानीहरू हाल्दैछ है, प्याज खुर्सानी।
ओहो ल हेर गाइजहरू, ककसको मुखमा पानी आयो त हाम्रो।
यो इम्लीको अम्लो हो, इम्लीको अम्लो हो यो।
हजुर हो,
त्यो जस्तो कलर छ,
ल अब हामी चाहिँ मोज गर्छौँ।
इम्लीकै हाल्छु क्या मैले त प्रायः।
इम्ली नै राम्रो हुन्छ।
इम्ली भने त्यो के लप्सीको धुलो हुन्छ।
यति नभए त कहाँबाट बनाउनु?
पानीपुरी झोल हाल्यो
ठुलो हाल्यो।
यो सुरु गरौँ, सुरु गरौँ।
क्या हो?
हो।
उतै ग्लासमा चाहिँ हुन्छ।
लु
सुरु गर, सुरु गर। ओ गुड। ल गाइजहरू, हामी
पानी परिहाल्छ।
पानीपुरी मोज गरिरहौँ। यहाँ झोलामा यति छ। यता साथीहरू मुख छोपेर खाँदै हुनुहुन्छ।
भयो
मेरो मान्छे जति भए पनि पुग्दैन, म केही बोल्दिनँ।
सबै
ल गाइज, अब हाम्रो सीता आन्टीको नि इन्ट्री भइसकेको छ यहाँ।
ल
के बोकेर लिएर आएँ? यस्तो नगर्नु पर्ने।
ल आउनु।
सीता
अचम्म छ, किन ल्याउनु पर्थ्यो? हजुर ए आउनु न छिटो यहाँ तल,
छिटो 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 छिटो
मेरो चाहिँ माथि
मेरो घरमा आउनु न छिटो।
ल न यता। खानु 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 खानु,
पानी नै हालेर कसरी खानु?
पानीपुरी खान आउनु भने छिटो।
त्यति खानु।
पानीपुरी अँ छिटो आइहाल्नु, छिटो छिटो। ल ल आइहाल्नु।
दुइटा तपाईँले मेरो पाला ठुलो भयो।
त्यो भयो, त्यो भयो, भयो।
हजुर के हो मलाई? म त त्यतिकै सुई गर्ने।
कस्तो छ?
पुरी त पुग्छ नि।
यहाँ खिच्न पर्दैन भनेर नि झन् धेरै खिचिदिँदो रहन् दाइ। आफ्नै भयो यहाँबाट फुर्सद।
कस्तो छ? मिठो? ल गाइजहरू यहाँ पानीपुरी खाएर मस्तीमा हुनुहुन्छ चिलपाराले।
अब पुरी सकेछ, म बनाउँछु है त।
होइन के म सबै
पिरो नभएको कारणले खुर्सानी है आदि हालेर खाँदै हुन्छ। कस्तो हुन्छ यसको रियाक्सन हेरौँ। रियाक्सन यता केही चेन्जेस देखिनँ है मैले। पिरो नै
पिरो छैन,
के पनि छैन,
ल जाँदै हेर, ल हेर्नु त खुर्सानीको त खाने नै हुँदो रहेछ
पिरो छैन। त्यो हरियो खुर्सानी काटेर हालिदेऊ न।
हाले त हो नि पिरेको भने
यसो गर न। अहो कति काट्यो त्यो एउटा
यो त तितो तितो रह
है। खुर्सानी पनि तितो भएर गाइज त।
त्यो एउटा पखालेर एउटा पुरीमा एउटा हालिदेऊ न।
कलिलो रहेछ क्या।
एउटै हाले, आधी फक्ल्याटो हाले भएन कि।
जति गरे नि हुँदैन।
चबाउनु सक्ने बानी पनि छैन।
कराम कराम
दरम दरम किन हाल्छ यो?
अहिलेसम्म पानीपुरी नखाने मान्छेको रियाक्सन हेरौँ ल। खानु त।
होइन, त्यो होइन, यसमा हाल्देऊ नि, यसमा ल।
ल यहाँ फेरि मायाले दया गरेर अर्कै भएर
अलि खाइलाग्दोमा खानु पर्यो नि त, खाइसकेपछि त खुर्सानी पनि टोकाइदिनु पर्यो
ल दिन त धेरै नहालिदिनु पर्छ नि।
खै बदम।
बदाम अर्को पनि थियो त त्यहाँ।
ल
हो त्यसरी खानु।
यो नि त तरिका। रियाक्सन हेर्नुहोस् गाई, फर्स्ट टाइम
सर्किन्छ अब नजाऊ है।
अब यता पानीपुरी खाएको झोल, पानीपुरी खाएको झोल।
पानीपुरी खाएको झोल हेर्नुहोस् है, यतातिर फेरि यहाँ यस्तो छ।
सर्केर झोल सर्केर
ल ल गोमालाई सर्क्यो सर्केन त?
त्यो त झ्यालको लाइट आएर
सर्किन त सर्केन, हँसायो के भनेर हँसाएर यिनीहरूले।
कस्तो लाग्यो दिदी? ठिक छ?
एकदम ठिक छ।
ल यसो हाल ल।
ल
पानी छ जगमा?
हामी त बेहोस छैन, सक्यो।
छैन पानी?
आज अझ पुरी सोचे जस्तो पुरी भएन क्या है। खै बदाम
धेरै खाइयो, धन्य भयो, मिठो भयो।
अलि सानो थियो पेट कता ठुलो भयो त।
झोल नहाल्ने
टी-सर्टको कमाल भएन।
अब बेजत भयो, कमाल हुन्थ्यो, अब कमाल भइसक्यो।
के को बेइज्जत भयो र?
के खाने रे त अन्त मान्छे झन् खाना
पेट कत्रो भयो, कत्रो भयो, सानो थियो, अहिले ठुलो भयो।
यो त खानु नि त, मसला राखेर के हुन्छ र?
गाइजहरू यस्तो भइरह हाम्रो मोज भइरह। तर ककलले यसरी चाहिँ काम नभए बेला फुर्सदी टाइममा यसरी दिदीबहिनी भेला भएर रमाइलो गर्नुहुन्छ, कमेन्ट गर्नु होला। लगाएपछि मान्छेहरू यसरी गेडा छानेर खाँदैछ यहाँभित्र।
यसो थोरै झोल हालेर खान्छ तपाईँलाई एउटाले अत्यायो पिरो नि हालिदिन्छ क्या त्यसले।
होइन, त्यो पानी नहाल्नु।
यति थोरै हाले जस्तो खानु न, यसरी केही हुन्न।
यसो गरेर गर्नुपर्ने हुनु त बेजत हुने भयो यहाँ। पुरै यहाँ योगा गरेर यस्तो कन्डिसनमा गर्नुपर्ने भयो।
है त
खायो नि।
गाउँको परिकार लिँदै हुनुहुन्छ, सिद्धाइसक्नु भयो।
अनि त्यो खाँदाखेरि मुखै पड्पडाएन भने मजा आउँदैन। यो यस्तो क्या पकाउँदा हाल्नु बिर्सेछ नि, पछि हाले भए राम्रो नम्बर ल्यायो कि
मन्जुले ल्याएको गहुँ यो चाहिँ।
ड्युटीबाट निस्कियो मान्छे, ड्युटी मान्छेले यहाँ।
यस्तो गर्छौँ अब।
म त यहाँ बसेर खानिदिने मात्रै हो है, सबै दिदीबहिनी लिएर आयो सबै।
ल्यायो।
उहाँको चाहिँ यो गाइस लस्सी र पानीपुरी।
जा ल हिँड्न सकेको छैन, हिँड्न।
म होला रित्तै आएर खाने चाहिँ होइन, जस्तै हो।
हो तपाईँ नै हो गरेको लास्टमा गएर
म चाहिँ कसैलाई दिने चलन छैन, अर्का खाने मात्रै हो।
10 मिनट बाइक
हावा नआउनु धेरै।
त्यहाँ पढ्नुपर्छ।
थाहा मलाई त्यही भएर हुन्छ यसरी फर्किरहेको।
आजलाई के अरे उषा दिदी के भने अरे?
अब जसो पनि फर्किन्छ। मेरो अर्काको खाने चलन मात्रै हो, आफ्नो दिने चलन छैन।
अस्ति नको त्यो मासुको भिडियो पनि ल्याएर राखिदिने हो क्या यहाँनिर। त्यो एउटा कमेडी गरे मासुको प्लेट थियो नि, त्यो पनि यहीँ ल्याएर अगाडि पस्नु काटेर राख्छु। घर नजिकैको जङ्गलमा पार्कमा घुम्न आइरहेछौँ। पानीपुरी चटपटे पनि भ्याइयो, लस्सी गहुँ सब खाएर अब हाम्रो टोली चाहिँ यो जङ्गलमा हावा खान आएको गाइजहरू पानीपुरी खाएपछि अलिअलि अब पचाउनु पर्ने हुन्छ। यस्तो भयो गाइजहरूको अवस्था उकालो हिँड्दा। अब बिस्तारै हामी यहाँभित्र छिर्दैछौँ। यहाँको नजरिया तपाईँहरूलाई पनि हल्का देखाइदिउँ भनेर। यहाँ चाहिँ धारो पनि छ। यहाँ चाहिँ हाम्रो पानी ट्याङ्की छ। तपाईँहरूलाई पानीको आवश्यकता परे यहाँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो यस्तो ढुङ्गे धारो छ। यहाँ चाहिँ लोक हुन लागिसकेको ढुङ्गे धारो अहिले चाहिँ यहाँ खोलेका साथीहरू। यस्तो दामी छ, यस्तो
टाढा होइन,
यस्तो गाइजहरू आउँछ नि गाइज त पानी आउने यस्तो छ यहाँबाट यताबाट हो साथीहरू, कता हो यतै।
यो पानी आउँछ आउँदैन। एउटा खोली र अफ छैन।
यसरी पानी आउँछ, यसरी खुट्टा सुट्टा धोए पनि हुन्छ,
खाना चाहिँ मिल्दैन।
मिल्छ।
पानी हो यो पाकेश्वर नगर फर्किहाल्यो होइन।
त्यो धाराको चाहिँ भएछ साथीहरू। यो चाहिँ खोल्लै छोड्न चाहिँ हुँदैन, यसलाई फेरि बन्द गरेर हिँड्नुपर्छ। गाइजहरूले पनि धारो बल्ल बल्ल ढुङ्गे धारो देखे आनन्दले हेर्दै हुनुहुन्छ बिन्दास तरिकाले। ल जाउँ त। यो चाहिँ पानीको ट्याङ्की हो, माथि नि पानी ट्याङ्की छ कपुरको बोट। यहाँ चाहिँ यस्तो छ अवस्था। हाम्रो भाबीज्यान अगाडि हिँड्दै हुनुहुन्छ। त यहाँ चाहिँ गार्डनहरू फुलहरू रोप्नु भयो साथीहरू। यहाँ अगाडि बढ्दै हुनुहुन्छ गीता दिदी होइन बहिनी। यो मुसी, यो मुसीको चाहिँ मुख देखाउनु हुन्न, त्यही भएर पछाडिबाट खिच्दिया साथीहरू।
आजलाई के रे नानी?
आजलाई यति नै भने त्यसपछि आएन।
अनि बाँकी समाचार
अब बाँकी बच्या कुचा भेटघाट र खानपिन फेरि दोहोऱ्याएर कुनै दिन गरौँला।
बाई।
Bye bye.
ल त टु
माइत आउँदै गर्नु होला।
हस्, तिज आउँदैछ, तिज आउँदैछ।
तिज आउँदैछ।
माइत आउने क्या
तिजभन्दा पहिला पनि आउन मिल्छ।
हो? ल ठिक छ। ल त गाइज, हामी आइपुग्यौँ यतातिर। को कोले चिन्नुहुन्छ कमेन्ट गर्नु होला। हामी चाहिँ यहाँ दिदीलाई भेट्न आइसकेका छौँ। को को आयौँ?
म बिरामी भएको कारणले मेरो दिदीबहिनीहरू सबै आइदिएछ, धेरै धेरै धन्यवाद।
हामीलाई पनि धेरै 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 माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
दिन काट्न गाह्रो भएको छैन मलाई। धेरै धेरै धन्यवाद चामलको भात।
यसरी नै दिदीको माया पाइराखौँ।
ओके, दिइरहँला।
गोरी दिदीको
काली काली बहिनीहरूको तर्फबाट धेरै धेरै माया।
सिद्धिसक्यो।
ल साथीहरू, अब हामी दिउँसभरि त्यति धेरै मोज गरेर हामी दिदीलाई भेट्न नि आइसकेका छौँ। अब जानुपर्ने हुन्छ भजनमा, त्यसको लागि हामी यहाँबाट नि फटाफट हिँड्न लागिरहेको छौँ। Bye bye, take care,
Bye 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 दिदी,
बाई।
bye, love you.
Take care दिदी।
ओके बहिनी।
साथीहरू आजलाई यति नै भन्नुभन्दा पनि पहिला के भन्नुहुन्छ त्योभन्दा बेसी भन्दै आजको भिडियो चाहिँ यहीँ समापन गर्नुपर्ने भइरहेछ। समापनको घोषणा गर्नुपर्ने भयो। के के हो साथी, के के हो साथी?
हो एकदम हो।
ल बाई बाई गरिदिउँ न त, By by गरिदिउँ guys, Bye bye.
Bye bye. Bye bye.
ल त स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much.